करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा विद्यार्थीहरूका विविध प्रकारका जिज्ञासा र वैदेशिक शिक्षामा जाँदै गर्दाखेरि के कस्ता सावधानीहरू अपनाउनु पर्ने आवश्यकता रहेको छ, विदेशमा पनि विद्यार्थीले पढ्दै कमाउँदैको अवस्था छ या छैन, पढ्दै कमाउँदैको सपना बोकेर जाँदाखेरि कस्ता किसिमका समस्यामा फस्नुपर्ने अवस्था रहेको छ त, यी विषयको सप्रमाण जानकारी लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। साथसाथै करियर के हो, करियरका बारेमा कसरी हामी सचेत हुनुपर्ने आवश्यकता रहेको छ, यसलाई पनि हामीले जोडेका छौँ। वास्तवमै लहै लहैमा लागेर वैदेशिक क्षेत्रमा शिक्षा आर्जन गर्न जाँदाखेरि विभिन्न किसिमका पीडाहरू अथवा अप्ठ्यारा अवस्थाहरू भोग्नुपर्ने हुन्छ र हामीले सही परामर्श संस्था पहिचान गर्न नसक्दाखेरि पनि त्यो किसिमको अवस्था हुन्छ। तर वर्तमान समय विज्ञान र प्रविधिको समय हो। हामीले प्राप्त गरेका सूचनाहरूलाई सही किसिमले ती तथ्यपरक छन् या छैनन्, यो वस्तु सत्य तथ्य र प्रमाणमा आधारित छन् या छैनन् भन्ने विषयलाई अलिकति गहनतम दृष्टिकोणबाट नअपनाइकन अगाडि बढ्दाखेरि विभिन्न किसिमका दुर्घटनाहरू हुन पुग्दछन्। तसर्थ वैदेशिक शिक्षा आर्जन गर्दै गर्दा, विदेशमा शिक्षा आर्जन गर्दै गर्दा के कस्ता विषयमा हामी अलिकति बढी सावधान भएर अगाडि बढ्नुपर्छ र वर्तमान परिप्रेक्ष्य के कस्तो रहेको छ त, यी विषयको समग्र नालीबेली सहितको रिपोर्ट अबको क्रममा।
पछिल्लो समय नेपाली विद्यार्थीहरूबीच उच्च शिक्षा अध्ययनको निम्ति युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका अन्य विकसित राष्ट्रहरू पहिलो प्राथमिकतामा पर्ने गरेको छ। त्यसो हुनुको पछाडि विकसित राष्ट्रहरूमा उपलब्ध भएको गुणस्तरीय शिक्षा र व्यवस्थित जीवनशैली मात्रै हुन् कि हाम्रो राष्ट्रको कमजोर शिक्षा प्रणाली, शिक्षा र भविष्यसँग सम्बन्धित अन्य कमजोरीहरू पनि छन् भन्ने प्रश्न यतिबेला गहन भएको छ। अध्ययन जीवनको एक अभिन्न पाटो हो। अध्ययन पश्चात आफूले अध्ययन गरेकै क्षेत्रमा काम गर्न पाउनु र सहज रूपले घर, परिवार र आफ्नो व्यक्तिगत खर्च उपलब्ध होस् भन्ने चाहना राख्नु त्यति अस्वाभाविक होइन। तर हाम्रो देशमा भएका विविध कमी कमजोरी र बेरोजगारीसँगै रोजगारी पाइहाल्दा पनि आकर्षक पारिश्रमिक नपाइने भएकाले पनि विद्यार्थीहरू अन्य देशहरूप्रति आकर्षित हुने गरेको सम्बन्धित क्षेत्रका कार्यरत व्यक्तिहरूले बताउने गरेका छन्। प्रविधिको विकाससँगै आज विद्यार्थीहरूबीच विश्वका सूचना हातमै आइपुग्ने अवस्था बनिसकेको छ। घरमै बसेर इन्टरनेटको माध्यमबाट मोबाइलबाटै आफूले पढ्न चाहेको विश्वविद्यालय एवं कलेजबारे जानकारी प्राप्त गर्नेदेखि पढ्न चाहेको विषय र उक्त राष्ट्रमा त्यस विषय अध्ययन पश्चात पाइने अवसरसम्मको जानकारी विद्यार्थीले प्राप्त गर्न सक्छन्। तर हाम्रा विद्यार्थीहरूले प्राप्त गरिरहेका सूचनाहरू कतिको आधिकारिक हुन् अथवा के सूचनाहरूमा भने जस्तै अवसरहरू छन् छैनन् भन्ने कुरामा भने सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। आफ्ना अग्रज र साथीभाइ विदेशमै भएको र राम्रो प्रगति गरिरहेको देखेर लयलयमा लाग्दा हुन सक्ने हानि नोक्सानीबारे गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। पछिल्लो केही अध्ययनहरूमा देखिए अनुसार 70% विद्यार्थीहरू सहज भिसा प्रक्रिया र पछि उतैको राष्ट्रियता प्राप्त गर्न सक्ने प्रलोभन लिएर गएको देखिएको छ भने कतिपय विद्यार्थीहरू अभिभावकको रुचि वा कन्सल्टेन्सीले सुझाएको विषय अध्ययन गर्न जाँदा अध्ययनमा समस्या आइपरिरहेको पनि देखिने गरेको छ। अध्ययन यस्तो महत्त्वपूर्ण कुरा हो जसले मानिसको जीवन नै परिवर्तन गरिदिने अवसरहरूको ढोका खोलिदिन्छ। तर त्यही अध्ययनलाई विदेश पस्ने साँचोका रूपमा लिने गरेका कतिपय विद्यार्थीहरूको भविष्य झन अप्ठ्यारो हुने गरेको देखिन्छ। प्रायःजसो टिनएजमा विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेश जाने गरेका छन्। उनीहरूको उमेर नै जिज्ञासु चुलबुले हुने गर्छ। अन्तर्राष्ट्रिय मापदण्डले नै टिनएज परिपक्व निर्णय लिन नसक्ने उमेरको रूपमा तोकेको छ। यस्तो अवस्थामा अभिभावक, शैक्षिक परामर्शदाता एवं राज्यका विभिन्न निकायले उनीहरूका लागि उनीहरूको रुचि र क्षमता अनुसारको विषय र अवसरहरू सिर्जना गर्ने वा पहिचान गरी समन्वय गरिदिनुपर्ने हुन्छ। तर हाम्रो अभिभावकहरू छिमेकी वा आफन्तको प्रगति देखेर प्रलोभनमा पर्ने, शैक्षिक परामर्शदाताहरूले अलिकति पैसाको लोभमा विद्यार्थीको भविष्यबारे भन्दा कता सहज भिसा प्रक्रिया छ भन्नेतर्फ बढी ध्यान दिने र राज्यका निकायहरू मौन बसिदिनाले उच्च शिक्षा अध्ययन पढाइभन्दा ज्यादा देश छोडेर जाने चाहनेहरूको लागि वैकल्पिक बाटो बनेको अवस्था छ। विकसित राष्ट्रहरूमा पक्कै पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न अवसर छ, तर विद्यार्थीको रुचि र क्षमताभन्दा फरक हुन जाँदा विद्यार्थीले न शिक्षामा राम्रो गर्न सक्छन् न जीवनमा। त्यसैले उच्च शिक्षा हासिलका निम्ति विदेश जाने सोच बनाइरहनुभएका विद्यार्थीहरूले आफ्नो रुचि र क्षमताको पहिचान गरी आफूलाई आवश्यक पर्ने स्रोतहरूको जोहो गर्ने र पर्याप्त आधिकारिक जानकारी सङ्कलन गरेर मात्र निर्णय लिनुपर्ने देखिन्छ। राज्यको मौनताले देशको युवा शक्ति बाहिरिँदैछ भने भविष्यको खोजीमा देश बाहिर जान चाहनेहरूलाई ठूलो ऋणको भारी बोकाउने अधिकांश शैक्षिक परामर्शदाताहरू व्यापारी बनिरहेको अवस्था छ। यसमा विद्यार्थी र अभिभावक आफै सचेत नहुने हो भने कुनै दिन यो राष्ट्रको लागि र विद्यार्थीको लागि ठूलो चुनौती आइपर्ने देखिन्छ।
वैदेशिक शिक्षाको रिपोर्ट पश्चात इक्यानसँग सम्बद्ध व्यक्तित्व जो इक्यानको कोषाध्यक्षका रूपमा रहनुभएको छ आशिक कार्की, जसलाई हामीले वैदेशिक शिक्षामा अहिले विद्यार्थीहरूले कस्तो किसिमको वातावरण भोग्नु परिरहेको छ र विदेशमा शिक्षा आर्जन गर्दै गर्दाखेरिका समस्या अथवा त्यहाँ रहेका सम्भावनाहरू के कस्ता रहेका छन्, यहाँ देखेको सपना त्यो धरातलमा छ या छैन, यी विषयसँग सम्बद्ध भएर इक्यानका कोषाध्यक्षसँग गरिएको संवाद अबको क्रममा। सर नमस्कार।
नमस्कार सर।
यहाँ इक्यानसँग सम्बद्ध रहनुभएको छ, इक्यानको कोषाध्यक्ष पनि रहनुभएको छ। वैदेशिक शिक्षाका लागि विद्यार्थीहरूलाई हामीले वैदेशिक क्षेत्रमा पठाउने गर्दछौँ। विभिन्न युनिभर्सिटीहरूसँग पनि उनीहरूलाई सम्बद्ध बनाएर उनीहरूको करियर निर्माणमा भूमिका खेलिरहेका छौँ। विविध देशहरूको अवस्था, त्यहाँका विद्यार्थीहरूको बारेमा यहाँले अनुगमन पनि गर्नुभएको छ। के छ वैदेशिक क्षेत्रमा विद्यार्थीहरूको करियर कतिको सुनिश्चित देख्नुभएको छ?
अब विद्यार्थीहरूको विदेशमा चाहिँ कस्तो रहेको छ भन्दाखेरि पढाइ सँगसँगै सिकाइ अनि त्यहाँ चाहिँ त्यहाँको वर्क एक्सपिरियन्सहरू गर्ने एउटा जुन माहौल क्रिएट गरेको हुन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जो विद्यार्थीहरू अध्ययन गर्न जान्छन् विद्यार्थीहरू चाहिँ सानै उमेरमा पनि सेल्फ डिपेन्डेन्ट भएको चाहिँ मैले चाहिँ महसुस गरेको छु। मैले भर्खरै पनि म अस्ट्रेलियाको भ्रमण गरेर आएको छु र मेरो विद्यार्थीहरूलाई मैले भेटेर आएको छु।
त्यो अस्ट्रेलियामा अलिक बढी जोखिम भनिन्छ, के छ अवस्था? त्यो जोखिमको अवस्था छ या छैन, अथवा कमाउने पढ्ने यो किसिमको अवस्थामा चाहिँ अलिकति बाधा व्यवधान छ भन्ने अवस्था पनि म्यासेजहरू आउने गर्छ।
यस्तो छ, अस्ट्रेलियामा जोखिम भन्नाले अस्ट्रेलिया त हामीले एउटा सुरक्षित गन्तव्यको रूपमा नै हामीले बुझ्दै आएका छौँ र भोग्दै पनि आएका छौँ। अस्ट्रेलिया त सम्भवतः अन्तर्राष्ट्रिय विद्यार्थीहरू जाने क्षेत्रमध्येको सबैभन्दा सुरक्षित नै मान्न सक्छौँ। त्यहाँको नीति नियमहरू चाहिँ केही कडा गरेकै छ होइन। अब जो नीति नियम फलो गर्छ, कानुनमा बस्छन्, उनीहरूको लागि त अप्ठ्यारो केही पनि रहेको छैन अवस्था।
रुल्सभन्दा बाहिर जान चाहिँ कहीँ पनि पाउँदैन।
रुल्सभन्दा बाहिरलाई चाहिँ जानलाई चाहिँ अहिले चाहिँ निकै नै मुस्किल गरेको छ। जो रुल्सभन्दा बाहिर जान्छ उहाँहरूको चाहिँ भिजा नवीकरण गर्ने बेलामा चाहिँ भिजा नवीकरण नगरिदिने त्यस्तो अवस्थाहरू अहिले चाहिँ सृजना भएको छ।
जस्तै कस्ता रुल्सहरू विशेष गरेर नेपालीहरूले त्यहाँ जाँदाखेरि विचार पुर्याउनु पर्ने केही?
अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि पहिला विद्यार्थीहरू के गर्थे भन्दा यहाँबाट जाने बेलामा राम्रो युनिभर्सिटीहरू, राम्रो कलेजहरू छानेर जाने, अलि फी पनि राम्रै भएको, महँगा होइन, हामी तिर्न सक्छौँ, आर्थिक हामी गर्न सक्छौँ भने हैसियत हाम्रो राम्रो छ भनेर देखाएर जाने, त्यहाँ गएपछि ती युनिभर्सिटीमा अध्ययन नगर्ने र सस्तो कलेजहरूमा भर्ना गरिदिने र भर्नाको नामका लागि मात्र भर्ना गर्ने, अध्ययन गर्न पनि नगइदिने, कलेजहरू पनि नगइदिने, डिग्री पनि केही पनि हासिल नगर्ने, पास पनि नभइदिने र त्यसमा फेल हुने, अर्को कलेजमा जाने, फेरि भर्ना गर्ने, फेरि अर्को कलेजमा जाने, यस्ता सिचुएसनहरू चाहिँ पहिला रहेको अवस्था थियो। तर अहिले चाहिँ त्यहाँको सरकारले चाहिँ विद्यार्थीहरू यसरी अननेसेसरी इन्गेज भए हाम्रो पढाइ पनि क्वालिटी पनि इन्टरनेसनल एउटा एजुकेसन सेक्टरमा अस्ट्रेलियाको जुन एउटा ब्रान्ड थियो त्यो ब्रान्डलाई पनि खस्काउनलाई चाहिँ यसले ठुलो मद्दत गरेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउँछन् भने सकभर जुन युनिभर्सिटीमा आएको छ सकभर त्यसैमा पढाइ कन्टिन्यू गर्ने, आफ्नो स्वदेशबाट नै आफ्नो हैसियत अनुसारको युनिभर्सिटी छानेर आउने र आर्थिक पनि राम्रो भएको, पढाइ पनि राम्रो भएको विद्यार्थी मात्र अस्ट्रेलिया आउनलाई चाहिँ उनीहरूले सुझाव दिएका छन् र त्यही अनुसार नीति नियम पनि उता चाहिँ कडा गर्दै आएको छ।
त्यो चाहिँ यो आर्थिक अवस्था अनि उहाँहरूको दक्षता जुन क्वालिफिकेसनका कुराहरू रहन्छ, उहाँहरूको क्षमताका कुरा रहन्छ अध्ययनका विषयहरूमा, त्यो विषयलाई चाहिँ हामीले अलिकति मेजरमेन्ट मूल्याङ्कन चाहिँ राम्रोसँग गर्न नसकेका कारणले गर्दा कन्सल्टेन्सीहरूले पनि त्यो किसिमको अवस्था सिर्जना भएको हो कि
मूल्याङ्कन हामीले इक्यानमा रहँदै गर्दाखेरि इक्यानले चाहिँ हामीले
उहाँहरूले झुटो विवरणहरू पेस गर्दै गर्दाखेरि त्यो किसिमका समस्याहरू आउने गर्छ?
त्यसमा चाहिँ यस्तो छ, अब इक्यानले चाहिँ सदैव अहिले इक्यानले चाहिँ अस्ट्रेलियाको हक हितमा र अरू कन्ट्रीको हकमा पनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि विद्यार्थीको दक्षता अनुसार र आर्थिक हैसियत अनुसारको युनिभर्सिटी, कलेज र राष्ट्रलाई चाहिँ हामी पनि विद्यार्थीहरूलाई चाहिँ हामी प्रिस्क्राइब गर्ने गर्छौँ। अहिले पछिल्लो दिनमा त झन् हामी विशेष गरी विद्यार्थीहरूलाई चाहिँ त्यो नै गर्दै आइरहेका छौँ। पछिल्लो दिनमा अस्ट्रेलियाको नीति नियम नै खुकुलो थियो, उनीहरूले अर्थमा त्यति धेरै उनीहरूले चासो दिएका थिएनन्। विद्यार्थीहरूलाई भिजा सहज भएको हिसाबमा कन्सल्टेन्सीबाट पनि सहज तरिकाले विद्यार्थीहरू जाने अवस्था रहेको थियो। तर आजको दिनमा चाहिँ कन्सल्टेन्सीहरूले पनि, इक्यान मातहतका कन्सल्टेन्सीहरूले पनि विद्यार्थीहरू त आर्थिक हैसियत कतिको छ भनेर चाहिँ एकदम रूपमा चाहिँ हामीले चाहिँ मेजर गर्ने गर्छौँ र त्यसकै लागि चाहिँ इक्यानले बेला बेलामा ट्रेनिङहरू, तालिमहरूको पनि आयोजना गरेर अब इक्यान रिलेटेड मातहतका कन्सल्टेन्सीहरूले चाहिँ त्यो गर्दै नै आएका छन्, जसले गर्दाखेरि अब यसको रिजल्ट अहिले नै तत्काल देखिँदैन। अहिले समस्यामा परेका विद्यार्थीहरू भनेको चाहिँ अहिले तत्कालका भन्दा पहिला जसले गरिसके, जसले चाहिँ कानुनभन्दा बाहिर गएर काम गरिसकेका छन्, इलिगल, कम्प्लिटली इलिगल नभनौँ, तर जो पढ्दा पढ्दै नपढिदिने, पास नभइदिने, उनीहरूबाट त गल्ती भइसक्यो नि।
इलिगल।
त्यो गल्ती भइसकेको विद्यार्थीहरूले चाहिँ अहिले समस्या भोगिरहेको हो। अब आउने विद्यार्थीहरूको लागि त हामीले चाहिँ कसरी हुन्छ उनीहरूको चाहिँ त्यो गल्ती गर्नबाट हामीले चाहिँ बचाउनलाई चाहिँ हामीले प्रयास चाहिँ गरिरहेका छौँ।
कन्सल्टेन्सी साथसाथै यहाँहरू जस्ता संस्थाहरू, सङ्गठनहरू कतिको चुस्त रूपमा लागेको देख्नुहुन्छ यो क्षेत्रलाई, शैक्षिक परामर्श संस्था अथवा यो फिल्डलाई चाहिँ अलिकति जोगाउनका लागि, जसले वैदेशिक क्षेत्रमा सुरक्षित तरिकाले विद्यार्थीहरूले करियर निर्माण गर्न सकुन्, यसका लागि कतिको अवेर भएको, सचेत भएको यहाँले देख्नुभएको छ नजिकबाट निहाल्दै गर्दाखेरि?
इक्यानको हकमा हामीले चाहिँ राज्य स्तरबाट र हाम्रो कन्सल्टेन्सीहरूलाई तालिमको अवस्थाहरू सृजना गरेर पनि हामीले चाहिँ यो क्षेत्रलाई चाहिँ कसरी हुन्छ सबलीकरण गर्न सक्छौँ भनेर हामी त्यसमा नै सदैव जोड दिइरहेका हुन्छौँ। इक्यानले अहिले त साप्ताहिक रूपमा जस्तो नै विभिन्न किसिमका तालिमहरू हाम्रो कन्सल्टेन्सीहरूलाई चाहिँ हामी दिइरहेको हुन्छौँ। फाइनेन्सियल रिलेटेड, अनि त्यस तपाईँको विद्यार्थीहरूलाई के के रिलेटेडको काउन्सिलिङ गर्ने, अस्ट्रेलियाको अहिले प्रेजेन्ट सिनेरियो के छ, कुनै विशेष युनिभर्सिटी रिलेटेड तालिमहरू हामी दिएर चाहिँ हाम्रो कन्सल्टेन्सीहरूलाई चाहिँ दक्ष र सबल बनाउनलाई चाहिँ हामी प्रयास जारी नै राख्छौँ। साथसाथै यदि त्यो गर्दा गर्दै पनि कसैले नियतवश यदि केही गर्छन् भने हामीले चाहिँ त्यसलाई हाम्रो इक्यान मातहतको कन्सल्टेन्सीहरूको लागि चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ हामीले कोड अफ कन्डक्टहरू पनि बनाएका छौँ र त्यो कोड अफ कन्डक्टभन्दा बाहिर जाँदाखेरि चाहिँ हाम्रा सदस्यहरूलाई चाहिँ कारबाहीको लागि हामी सिफारिसहरू पनि गर्छौँ, बोर्डबाट उहाँहरूलाई चाहिँ कारबाहीहरू पनि गर्ने, बाहिर निकाल्ने अवस्था र एकदमै एकदमै ठुलो जघन्य अपराध छ भने कानुन रिलेटेड उहाँहरूले कसुरदार हुनुहुन्छ भने त्यस रिलेटेड कुरामा पनि हामी उहाँहरूलाई चाहिँ साथ दिँदैनौँ।
बाहिर पनि निकाल्ने अवस्था आउँछ होला सायद मेम्बरबाट।
राज्यको व्यवस्था अनुसार उहाँहरूले त्यो दण्डनीय सजाय पनि छ, यदि सजायको मातहतमा आउँछ भने त्यो पनि उहाँले भोग्नुपर्ने।
धेरैजसो अवैधानिक कार्यकलाप सञ्चालन गरेका कन्सल्टेन्सी चाहिँ कस्ता गतिविधिहरू बढी मात्रामा भएको देखिन्छ?
अब इक्यान मेम्बरमा चाहिँ इक्यान मेम्बरको मातहतमा चाहिँ त्यो एकदमै कम छन् हामी, किनभने हाम्रा मेम्बरलाई हामी सूक्ष्म रूपमा नै हामी अध्ययन गरेर हामी मोनिटर गरेर आउँछौँ।
छैन, तर आउने एज अ अन्य सङ्गठनहरूसँग आबद्ध रहँदा बढी मात्रामा रहने समस्या चाहिँ
त्यसको हकमा चाहिँ म त्यो तपाईँको पहिलो प्रश्नमा नै म तपाईँलाई जोड्दै नै थिएँ। हाम्रो राज्यको अवस्था पनि कस्तो रह्यो भन्दाखेरि हामी चाहिँ कसैबाट चाहिँ मोनिटर नभएको अवस्थामा चाहिँ धेरै वर्ष रह्यौँ। विगत केही वर्षदेखि हाम्रो पहिला चाहिँ हामी शिक्षा मन्त्रालय मातहतमा हामी दर्ता गऱ्यौँ, केही वर्ष रिन्यू भयो, त्यसपछि रिन्यूको प्रक्रिया नै अलपत्र अवस्थामा रहेको थियो, कसैले नै हामीलाई रिन्यू गरेको थिएन, हामीलाई के अनुगमन पनि गरेको थिएन। इक्यानको पहलमा हामीले बारम्बार शिक्षा मन्त्रालयमा चाहिँ हामीलाई अनुगमनमा राख्नुहोस्, हाम्रो यो दायरामा राख्नुहोस्, किनभने हामी जो अनुगमन जो शिक्षा मन्त्रालयको लाइसेन्स लिएर राज्यसँगको राज्यले जे जे नियम कानुन बनाउँछ त्यो नियम कानुन हामी फलो गर्न चाहन्छौँ। हामीहरू त राज्यको नियमभन्दा हामी बाहिर त जाँदैनौँ नि त। तर यहाँ त राज्यको त्यो नियम कानुनको मातहतमा पनि नआउने, लाइसेन्सिङको प्रोसेसमा पनि नजाने, उहाँहरू त कसैको उसमा नै छैन नि त, कसैको नजरमा नै छैन। गल्ती गर्ने चाहिँ उहाँहरूले हुन्छन्। अनि दाग लाग्ने चाहिँ के हो भने जुन सफेद छ दाग त त्यसैमा लाग्ने हो नि त। अनि आक्षेप, हिलो आक्षेप चाहिँ हामीले सहनुपर्ने र सधैँ दाग चाहिँ हामीले लाग्ने अवस्था सृजना भएको हिसाबले गर्दा बारम्बार हामीले शिक्षा मन्त्रालयमा नै हामीलाई रिन्यू गरिदिनु पऱ्यो, हामीलाई अनुगमन गरिदिनु पऱ्यो, ल यो चाहिँ ठिक हो भनेर तपाईँहरूले भनिदिनु पऱ्यो, यो बेठिक हो भने किन बेठिक हो भनेर, ल यो चाहिँ बेठिक हो भनेर कारबाहीको दायरामा ल्याइदिनुहोस्, त्यो भएपछि राइट के हो रङ के हो छुट्टिन्छ भनेर हामीले बारम्बार प्रयास गरेपछि योभन्दा अगाडिको शिक्षा मन्त्रालय शिक्षा मन्त्रीज्यूबाट चाहिँ हामीलाई अनुगमनको प्रोसेसमा फेरि राख्नु भएको छ। त्यसको पहिलो चरणको फर्म भर्ने काम समाप्त भएको छ र अब केही दिनमा नै उहाँहरूले चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ अब फर्दर डकुमेन्टहरू माग गर्ने र त्यो डकुमेन्ट सबमिट गरेपछि
मन्त्री परिवर्तन हुँदाखेरि फेरि त्यो प्रक्रिया रोकिने पो हो कि कतै फेरि?
त्यस्तो नहोला भन्नेमा हामी विश्वस्त छौँ, किनभने त्यो एउटा अब सिस्टम नै एउटा बनिसक्यो, त्यो प्रक्रिया आदि नै भइसकेको अवस्थामा अबको मन्त्रीज्यूसँग नै हामीले भेटघाट पनि गरिसकेका छौँ। अब अहिलेको मन्त्रीज्यूसँग हामीले भेटघाट गर्दा नि त्यो अवस्था चाहिँ नहुने जस्तै छ हामीलाई। अब चाहिँ अबको मन्त्रीज्यूले पनि त्यो प्रोसेसलाई चाहिँ, किनभने त्यो त राज्यको हितमा नै रहेको प्रोसेस हुँदाखेरि चाहिँ सायद त्यो प्रोसेस चाहिँ हामी अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त नै छौँ।
अब यहाँले त विशेष गरेर युके, क्यानाडा, अस्ट्रेलिया, जापान यी विविध देशहरूमा जाने विद्यार्थीहरूका लागि परामर्श मात्रै नदिएर एउटा सङ्गठनकै नेतृत्व पनि गरिरहनु भएको छ। विशेष गरेर अस्ट्रेलिया लगायत युके, क्यानाडामा जाने विद्यार्थीहरूका पनि केही समस्याहरू रहन्छन् होला, त्यहाँका सकारात्मक पक्ष नकारात्मक पक्ष के कस्ता रहेका छन् जुन विद्यार्थीहरू वैदेशिक क्षेत्रमा जानका लागि आतुर हुनुहुन्छ, अध्ययनका लागि जान आतुर हुनुहुन्छ, तर रहरले मात्रै होइन, कुनै कुराहरू चाहिँ अलिकति विचार पुर्याएर जान सक्यौँ भने पक्कै पनि सहज तरिकाले अवतरण हुन सकिन्छ होला। के छ होला युके, क्यानाडा, जापान लगायतका क्षेत्रहरूमा?
मुख्य गरी विद्यार्थीहरूमा समस्या आउने चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि जुन हामी सुरुदेखि छलफल गऱ्यौँ नि, विद्यार्थीले आफ्नो social status, financial status, educational status, त्यो ब्याकग्राउन्डलाई चाहिँ क्लियर वेमा आफूले एनालाइसिस नगर्दाखेरि चाहिँ समस्या हुन्छ जस्तो हामी देख्छौँ। लैमा अस्ट्रेलियाको भिजा लगाइरहेछ भाइ चल म पनि अस्ट्रेलिया नै जाने हो, युकेको भिजा लगाइरहेछ युके नै जाने हो, युएसएको भिजा लगाइरहेछ म युएस नै जाने हो। भिजा लाग्नु मात्र समस्याको समाधान होइन। मेन समस्या त तब सुरु हुन्छ जब ऊ त्यहाँ ल्यान्ड हुन्छ, त्यसपछि थाहा हुन्छ। 2-4 दिन त चमक धमक हुन्छ, रमाइलो हुन्छ, रमाइलो रमाइलोमा केही पनि फरक परेन। त्यसपछिको अवस्था भनेको खानालाई पैसा कसैले दिने हुँदैन, खानालाई के छ त ब्याकअप भन्ने त्यो प्लानिङ हुँदैन, खर्चको के छ त्यो ब्याकअप प्लानिङ हुँदैन। त्यो गर्दा गर्दा तपाईँको ट्रान्सपोर्टेसन सिस्टम सिक्दा सिक्दा कलेजको अर्को सेमेस्टरको फी तिर्ने बेला भइसकेको हुन्छ। यहाँको बाबा आमालाई पनि कतिपय बाबा आमाले पनि छोराछोरी उता गएपछि अब मलाई पैसा पठाउन थाल्छन्, फलानुको त अमेरिका गएको छ अरे, अस्ट्रेलिया गएको छ अरे, युके गएको छ अरे, यति लाख पठायो, मेरो छोरालाई पनि पठाउला भन्ने आश, फोन गर्ने छोरालाई यति पैसा दिनुहोस् भन्ने, यी विभिन्न निकायहरूले गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ त्यहाँपछि सानो सानो हुँदै डिप्रेसन विद्यार्थीमा सुरु हुने, अनि त्यसपछि विद्यार्थीहरूमा समस्या हुने कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ हामीले पाएका छौँ। र त्यही भएर अहिले चाहिँ हामी विद्यार्थी र अभिभावकलाई हामी के भन्छौँ भन्दाखेरि विदेश अध्ययन गर्न जाने भनेको अध्ययन गर्न जाने हो, पैसा कमाउन जाने होइन।
कमाउन जाने होइन, प्यारेन्ट्स पनि त्यसमा चाहिँ ढुक्क हुनु पऱ्यो पहिले।
ओ त्यो प्रिपेयर्ड हुनु पऱ्यो। अब त्यही भएर सक्यो भने पार्ट टाइम गर्नु उताको सरकारले दिया हुन्छ 20 घन्टा, अनि अस्ट्रेलियामा अहिले 15 दिनमा 48 घन्टा काम गर्न पाइन्छ, छुट्टीको बेलामा फुल टाइम काम गर्न पाइन्छ। त्यो काम गरेर कसैले आफ्नो खर्च उठाउन सक्छ भने त्यो राम्रो पक्ष हो, तर त्यसमै मात्र भर पर्नु भएन। भोलिको दिनमा मेरो बच्चाले, मेरो छोराछोरीले नसकेको अवस्थामा मैले पैसा तिर्नुपर्ने हुन्छ है भनेर बाबाआमा चाहिँ प्रिपेयर्ड भएर बस्नु पऱ्यो। होइन, अस्ट्रेलिया गएको छ भन्दैमा सबैको राम्रो हुन्छ भन्ने हुँदैन। कतिपय विद्यार्थीले हामीले देखाएको छौँ थोरै समयमा पनि उसले राम्रो काम गरिदिन्छ, राम्रो ठाउँमा एउटा IT कम्पनीमा जब पाइदिन्छ, अकाउन्टिङ फर्ममा जब पाइदिन्छ, यहाँ उसको राम्रो एक्सपिरियन्स हुन्छ, अरूलाई भन्दा उसलाई डबल पे गरेर राखिदिन्छ। अब यहाँ गाडी बनाउने उसले मेकानिकको राम्रो सिकेको हुन्छ, प्लम्बिङको राम्रो सिकेको हुन्छ, उता जान्छ, त्यसको पनि उसको आवरली रेट नै अरूको भन्दा डबल ट्रिपलसम्म पैसा दिएको हुन्छ क्यासमै पनि। त्यसले उसले आफ्नो हिसाबले लिगली काम गरेर पनि उसले गर्न सक्ला। अब कोही कोही विद्यार्थी यहाँ कामै गरे आउँदैन, उता गएर अलिकति प्रेसर हुने बित्तिकै बिरामी भइदिने हुन्छ, उसले काम गर्नै सक्दैन। त्यही भएर हरेक विद्यार्थीलाई हामीले एकै लेभलमा दाँच्न पनि मिल्दैन र सक्छ भन्ने पनि हुँदैन। त्यही भएर अहिले के छ भने अब यो अध्ययनको लागि त एजुकेसन लोनको प्रावधान छ। ब्याङ्कहरूले पनि तपाईँको नेपाल एसबिआई ब्याङ्कहरूले यस्तो टाइपले लोनहरू डिजाइन गरिदिएको छ कि जसमा चाहिँ अहिले चाहिँ विद्यार्थीले ब्याज मात्र तिर्नु परोस्, विद्यार्थी अथवा तिनका अभिभावकले ब्याज मात्र तिर्ने, चाहिएको आवश्यक भएको अध्ययनको लागि आवश्यक हुने पैसा चाहिँ सबै त्यो ब्याङ्कले नै तिर्दिने र पछि गएपछि जब विद्यार्थी कमाउने बेला आउँछ नि, हरेक कन्ट्रीको प्रायः कन्ट्रीको अस्ट्रेलिया, युके, युएसएहरूमा चाहिँ तपाईँ के हुन्छ नि ब्याचलर सिधेपछि मास्टर सिधेपछि वर्किङ भिजा प्र्याक्टिस, अब पढ्यौ, अब पढेपछि हाम्रो देशमा आएर अध्ययन त गऱ्यौ, अब यहाँको अध्ययन गरेको तौर तरिकाले चाहिँ यहाँको कम्पनीमा कसरी काम गर्नु त्यो पनि सिक र अलिअलि कमाऊ भनेर त्यो भिजा पनि लिगली दिएको हुन्छ। त्यो पिरियडमा उनीहरूले कमाएर त्यो लोनहरू तिर्न सक्ने अवस्था रहन सक्छ। त्यो planning, proper planning, proper counselling, proper guidance पहिलेदेखि भयो प्यारेन्ट्सहरूमा भन्यो भने अनि त्यहाँपछि त विद्यार्थीहरूमा समस्या आउने अवस्था नै रहँदैन।
अब उनीहरू त्यसै विज्ञापनमा प्रलोभनमा फँसिरहेका हुन्छन्, अनि फेरि काउन्सिलरले पनि त्यही किसिमले अलिकति बढाइ चढाइ गरेर चाहिँ अलिकति त्यसमा फुलबुट्टा भर्ने कार्य गरियो भने त त्यसले त दुर्घटना पक्कै पनि निम्त्याउँछ होला।
हो, त्यही भएर तपाईँको
त्यो किसिमका कन्सल्टेन्सीहरू पनि यहाँले देख्नुभएको छ होला पक्कै पनि।
त्यही भएर हुन्छ, त्यो पनि हुन्छ।
समस्या त्यहाँबाट आएको होला।
जे समस्या हुन्छ समस्या केही पनि जानकारी बोध गराइ नदिने सुरुमा। अब कतिपय कन्सल्टेन्सीहरूको सकारात्मक पक्ष मात्र देखाइदिने, अनि त्यसले गर्दा भोलिको दिनमा समस्या आएपछि विद्यार्थीहरू अनि कता जाउँ के जाउँ भन्ने हुन्छ।
सकारात्मक पक्ष मात्रै दिने।
अब उनीहरूले के गर्छन्, अब अहिलेलाई चाहिँ तपाईँको नेपालको एउटा नराम्रो ट्रेन्ड के पनि छ भन्दा भिजा लाग्छ भने चाहिँ जति पैसा पनि खर्च गर्न तयार, जे गर्न पनि तयार, भिजा लाग्छ भने चाहिँ त्यो परिपाटीबाट चाहिँ नेपाली विद्यार्थी र तिनका अभिभावक पनि पछाडि हट्नुपर्छ। किनभने भिजा मात्र सबै थोक होइन भनेर चाहिँ विद्यार्थी र अभिभावकले बुझ्नुपर्छ। मेन समस्या भिजा लागेपछि हुन्छ र यसले करियर आउटकम के दिन्छ चाहिँ विचार गर्नुपर्छ भन्ने हामीले चाहिँ सदैव ध्यान दिन्छौँ। अब त्यस्ता कन्सल्टेन्सीहरू पनि रहन्छन्, मैले नै बोलेको कुरा पनि सही हुन्छ भन्ने त छैन नि। मैले बोलेको कुरा पनि चेक गर्नुहोस् न, गुगल गर्नुहोस्, गुगल छ अहिले, google.com गर्नुहोस्, त्यहाँ तपाईँको वेबसाइटहरू सम्बन्धित, मैले यो कुनै देशको बारेमा मैले केही कुरा भनौँला अरे ती सम्बन्धित देशको वेबसाइट चेक गर्नुहोस्, मैले सम्बन्धित युनिभर्सिटीको बारेमा भनौँला अरे त्यो युनिभर्सिटीको तपाईँको बारेमा भन्नुहोस्। अहिले त यतिसम्म एडभान्स टेक्नोलोजी छ कि मैले एउटा युनिभर्सिटी यहाँ छ भन्यो भने त्यो युनिभर्सिटी कहाँ छ भनेर गुगल म्याप्समा हेर्नुभयो भने त्यसको तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। अहिले कतिवटा गाडी पार्किङ गरेको छ भने तपाईँले पत्ता लगाउन सक्ने अवस्था छ। मैले बोलेको कुरा तपाईँले किन पत्याउनु पऱ्यो, चेक गर्नुहोस्।
भेरिफाई गर्नुहोस्।
समयले दिएको छ, प्रविधिले दिएको छ, टेक्नोलोजीले दिएको छ अहिले।
हो, प्रविधिको चाहिँ भेरिफाई गर्नुहोस्। त्यही भएर तपाईँ जहाँसँग जोसँग गएर काउन्सिलिङ लिनुहुन्छ भेरिफाई नगरेर कोहीसँग पनि ट्रस्ट नगर्नुहोस्। त्यहाँ चाहिँ अर्को अब हाम्रो जस्तो अब इक्यानको साथीभाइहरूसँग काउन्सिलिङ लिनुहोस्। इक्यानको साथीभाइहरूलाई हामीले एक लेभलको के छ भन्दाखेरि अब अन्य साथीभाइहरू अब तपाईँको सक्षम छैन भन्ने मैले भनिनँ, तर इक्यानमा चाहिँ के छ भन्दा एटलिस्ट इक्यानका साथीहरूलाई त हामी इक्यानले त ग्यारेन्टी लिन्छ नि त। इक्यानका साथीभाइहरूलाई त हामीले बारम्बार उहाँलाई ट्रेनिङ दिएका छौँ, नराम्रो काम गर्नुहुन्न है भनेर हामीले भनेको छौँ, उहाँलाई चाहिँ यो गर्नुपर्छ भनेर हामीले त्यति जानकारी त हामीले गराएको अवस्था छ नि त। त्यो हिसाबले इक्यानको साथीहरूसँग काउन्सिलिङ लिनुहोस्। अरू साथीहरूभन्दा इक्यानको साथीलाई अलिकति भरपर्दो भयो त्यो हिसाबमा इक्यानले ग्यारेन्टी लिएको हिसाबले गर्दाखेरि। अनि दोस्रो पक्ष भनेको नेपाल सरकारबाट मान्यता प्राप्त काउन्सिलरहरू, ट्रेनिङहरू लिएका काउन्सिलरहरूबाट लिनुहोस्। त्यो गर्दाखेरि पनि विद्यार्थीहरू अलिकति ढुक्क हुने अवस्था रहन्छ नि त। अनि यी कन्सल्टेन्सीले भनेको कुराहरू पनि क्रस चेक गर्नुहोस्, एक ठाउँबाट मात्र नगरेर दुई तिन ठाउँमा गएर कुरा गर्नुहोस् होइन, अवस्था बुझ्नुहोस् छन्।
बाटाहरू अनेक छन्।
अनि त्यहाँपछि अनि जहाँ तपाईँलाई ठिक लाग्छ, जे ठिक जस्तो लाग्छ डिसिसन त आफूले लिनु पऱ्यो नि, किन भोलि गएर उता त कुनै पनि कन्सल्टेन्सी रहँदैन नि तपाईँसँग, भोग्नुपर्ने अवस्था त आफैले हुन्छ नि। मैले देखाएको छु कतिपय विद्यार्थीहरूको सिचुएसन यहाँ, अब मैले नै अब अस्ट्रेलियामा भर्खर गएर आउँदाखेरि पनि त्यो विद्यार्थीको यहाँको अवस्था कस्तो थियो र उताको अवस्था कस्तो थियो होइन, उनीहरूको यस्तो छ।
कतिको भिन्नता प्राप्त गर्नुभएको छ?
अब सेल्फ डिपेन्डेन्ट भएका छन्, सजिलो चाहिँ हुँदैन। हेर्नुहोस्, वैदेशिक अध्ययन विद्यार्थीको बेलामा अब आफ्नो खर्च पनि आफैले जुटाएर गर्नु त त्यो सजिलो त हुँदैन, एक किसिमको जोखिम पनि हो, मुस्किल त धेरै नै मुस्किल हुन्छन्।
जोखिम नै हो एक किसिमले।
तर त्यो मुस्किल गर्दा गर्दै पनि विद्यार्थीहरू खुसी चाहिँ छन्।
जीवन चाहिँ फेरि बोध गर्छ नि त उसले।
जस्तो ह्याप्पिनेस र प्लेजरमा त डिफ्रेन्स छ नि त। ह्याप्पिनेस भन्दैमा सधैँ तपाईँ अहिले पनि तपाईँ खुसी हुने, अहिले पनि तपाईँको हाँसिराख्नु मात्र ह्याप्पिनेस होइन नि त। ह्याप्पिनेस भनेको त इटर्नल हुन्छ नि। तर विद्यार्थीहरू खुसी चाहिँ छन्, आर्थिक रूपबाट पनि खुसी छन्, उनीहरूले गरेका छन्, दुःख गरेका छन्। दुःख भन्दैमा उताको एउटा सिस्टम पनि, अब अस्ट्रेलियाकै कुरा गर्दा सिस्टम पनि एउटा कस्तो छ भने विद्यार्थीले 4 घन्टा काम गर्न पाउँछ भने मलाई त्यो 4 घन्टा जोताउने भन्ने त हुँदैन नि। ह्युमन राइट्सको कुरा आउँछ, लेबर एक्टको कुरा आउँछ, त्यही भएर उनीहरूको राइट्सहरू पनि कम्प्लिटली त्यहाँ राइट्सको कुराहरू हुन्छ।
राइट्स कम त्यसलाई फलो गरेको छ।
त्यही भएर एउटा मान्छे फलो गरे हुन्छ नि, एउटा मान्छेले कति काम गर्नुपर्ने के गर्नुपर्ने त्यो चाहिँ हुन्छ। कम्पेरिटिभली हेर्दाखेरि चाहिँ तपाईँको काम चाहिँ फास्टफुड चेनहरूमा चाहिँ अलिक धेरै नै कामहरू गर्नुपर्ने चाहिँ मैले देखेँ। तर अरू अरू अन्य कामहरूमा चाहिँ त्यो राइट्सहरू पनि काम गरेको चाहिँ देखेँ। तर गाह्रो त अभियसली गाह्रो हुन्छ, ट्रेनिङ चाहिँ राम्रो हुन्छ, अध्ययन गर्दै जाँदाखेरि जे होस् उनीहरू निखारेर चाहिँ निस्किन्छ अध्ययन गरेपछि।
हस्, छोटो समयमा धेरै विषयवस्तु, अझ विशेष गरेर वैदेशिक क्षेत्रमा रहने समस्याहरूका बारेमा अवगत गराउनुभयो, यसका लागि यहाँलाई विशेष विशेष धन्यवाद।
हजुर, धन्यवाद सर।
लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विषय प्राध्यापन गर्नुहुने र विभिन्न काउन्सिलिङ, साहित्य सिर्जना, लेखन, अनुवाद विविध आयामहरूमा आफूलाई पोख्नुहुने विशिष्ट व्यक्तित्व आदरणीय प्राध्यापक महेश पौड्यालसँग हामीले करियर के हो, वास्तवमा हामीले सही करियर प्रदान गर्न सकेका छौँ या छैनौँ, विद्यार्थीहरू किन करियरको खोजीमा हरेक क्षेत्रमा भौतारिनुपर्ने अवस्था सिर्जना भएको छ, किन सङ्कीर्ण मानसिकता बोकेर हिँडिरहेका कारणले गर्दा वैदेशिक क्षेत्रमा जाने विषयलाई फरक धारबाट मूल्याङ्कन गरिएको हो, यी विविध विषयका बारेमा उहाँसँग गरिएको कुराकानी हामीले जोडेका छौँ।
अचेल विद्यार्थीहरू करियरका लागि विशेष गरी हैन भौतारिने समय आएको भनेको सत्य हो। यो कारण के भने विगतका दशकहरूमा विद्यार्थीसँग धेरै विकल्पहरू हुँदैनथे, अप्सन्सहरू हुँदैनथे। यो बृहत्तर बाहिरको चाहिँ जगत पनि त्यति धेरै खुलिसकेको अवस्था पनि थिएन, अथवा अभिभावकहरूको त्यो खालको एउटा आर्थिक शक्ति पनि त्यसरी विकसित भइसकेको पनि थिएन। र चाहिँ यो भूमण्डलीकरणको एउटा प्रभावमा हाम्रा विद्यार्थी परिसकेका पनि थिएनन् भने जे जे चाहिँ नेपालमा एभाइलेबल छ अथवा धेरैभन्दा धेरै भनौँ भने भारतमा जे जे एभाइलेबल छ त्यतातिर विद्यार्थी जान्थे भने अब अहिले आजको विद्यार्थी अहिले नै चाहिँ अमेरिकामा के भइरहेछ, जापानमा के भइरहेछ, बाहिर कस्तो शिक्षा प्रणाली छ, के के पढिरहेछन् भन्ने बारेमा हाम्रो विद्यार्थी सचेत छ। र मलाई के लाग्छ भने पहिलो कुरो, पहिलो जिम्मेवार हुने भनेको विद्यार्थी नै हो। किनकि आखिर प्यारेन्ट भनेको त के हो भन्दाखेरि सपोर्टर त हो नि, सपोर्टिभ हो प्यारेन्ट भनेको। अभिभावक भनेको एउटा के भने बेक सपोर्ट भन्छ नि अङ्ग्रेजीमा, बेक सपोर्ट हो। अन्ततोगत्वा मैले पढेकोले जिन्दगी त मैले मेरो मात्ने हो नि त। त्यसले गर्दा पहिलो सचेत हुनुपर्ने वर्ग भनेको विद्यार्थी हो। त्यसको लागि चाहिँ मान्छेसँग रुझान हुन्छ के, जस्तो मेरो व्यक्तित्व, मेरो चिन्तन मननमा म कस्तो मान्छे हुँ, मैले के पढ्न सक्छु, मेरो चासो कता छ, मेरो इन्ट्रेस्ट कता छ, मेरो दक्षता कता छ भन्ने कुरा सबभन्दा बढी चिन्ने चाहिँ म हो। मैले आफूलाई चिनेपछि मैले आफूलाई चिनेको कुरा मैले अभिभावकलाई भन्ने हो, होइन शिक्षकलाई भन्ने हो, अथवा यो करियर काउन्सिलिङमा काम गर्नेहरूलाई भन्ने हो, अथवा वैदेशिक शिक्षाको सहजीकरण गर्नेहरूलाई भन्ने हो। ती सबै चाहिँ सहायक चिजहरू भए।
पहिलो चाहिँ सबभन्दा बढी चिन्ता लिनुपर्ने, चिन्तित हुने भनेको त्यो स्वयं विद्यार्थी नै हो। अहिलेका विद्यार्थीहरूको रुझान एकातिर र चाहिँ प्यारेन्ट्सहरूको रुझान अर्कातिर भयो भने विद्यार्थीले ठक्कर खाएको मैले देखेको छु। जस्तो कुनै विद्यार्थी एसएलसीमा राम्रो नम्बर लिएर आयो, अहिले त एसई भन्छु क्यारे होइन, र राम्रो ल्याइसक्दा उसलाई मेडिकल साइन्स अथवा इन्जिनियरिङतिर जानुपर्छ भन्ने आग्रहले हामी विज्ञान पढाउन जान्छौँ। तर त्यो विद्यार्थी चाहिँ विज्ञान पढ्ने अथवा मेडिकल साइन्स पढ्ने होइन, अथवा चार्टर एकाउन्टेन्सी पढ्ने कम र कला साहित्य पढ्ने होइन, जस्तो हिस्ट्रीमा इन्ट्रेस्ट राख्ने अथवा समाजशास्त्रमा इन्ट्रेस्ट राख्ने, उसभित्रको त्यो हृदय त्यतातिर बढी भयो भने यो विद्यार्थी के हुन्छ भन्दा यो विद्यार्थी एउटा द्वन्द्वमा फस्छ क्या। उसको हृदयको आवाजले उसलाई कला साहित्यतिर अथवा समाजशास्त्र अथवा इतिहासतिर डोर्याइरहेको हुन्छ र चाहिँ एउटा समाजको भनौँ न, एउटा समाजको प्रेसर अथवा बाआमाको अनुग्रह आग्रहले ऊ अर्कातिर जान र यस्तोमा कहिलेकाहीँ बाआमाहरूको चाहिँ त्यो चाहिँ रुझान अथवा डिसिजन चाहिँ विद्यार्थीमा हाबी भएको मैले देखेको छु।
डोराएको छ।
र त्यस्ता विद्यार्थीहरू न खुसी हुन्छन्, न त उनीहरूले प्राप्त गरेको त्यो उपाधिलाई सदुपयोग गर्न सक्छन् र न चाहिँ एउटा सन्तुष्ट जीवनयापन गर्न सक्छन्। त्यस्ता धेरै विद्यार्थीहरू खण्डित दुर्घटित भएको मैले देखेको छु। जस्तो एसई पछि नै त्यो विद्यार्थीले अब म यता जाने हो, जस्तो IT सेक्टरमा जान्छु होइन, जस्तो अरू चाहिँ डाटा साइन्समा जान्छु, साइबर सेक्युरिटीमा जान्छु अथवा अरू केमा जान्छु भनेर अचेल विद्यार्थी एसई गर्दा गर्दै डिसाइड गरेको त्यो धेरै ठुलो वर्ग त्यस्तो देखेको छु मैले। र अचेल सबैसँग एउटा मोबाइल फोन हुन्छ होइन, अथवा इन्टरनेटको एक्सेस हुन्छ भने यस्तो पढाइ कहाँ हुने रहेछ नेपालमै पनि अथवा नेपाल बाहिर, त्यसको लागि के के आवश्यक पर्दो रहेछ भनेर धेरै ठुलो विद्यार्थीको सङ्ख्या अहिले त्यो चिजलाई फलो गरेर गएको मैले देखेको छु। र नेपालभित्र अथवा बाहिर त्यसको पढाइ कहाँ छ र त्यसको करियर अप्सन कहाँ छ यो बारेमा ऊ आफै सचेत भएर आफ्नो प्यारेन्टहरूलाई आफै अभिमुखीकरण पनि गरिरहेको छ भने यो चाहिँ अपर्च्युनिटी अथवा यो खालको हामीले एउटा त्यो वर्ण स्वतन्त्रता हामीले विद्यार्थीलाई दियो भने अहिलेका विद्यार्थीमा त्यो सचेतना प्रचुर मात्रामा भएको मेरो अनुभव छ। वैदेशिक रोजगारमा जाने उतैको हुने भन्नेमा चाहिँ प्रश्न गर्ने ठाउँ छ होइन, सबै गइसकेपछि देश कसले बनाउने, तर पढ्न जान त जहाँ पनि पाइयो नि। जस्तो फर इक्जाम्पल तपाईँको बच्चा पाइलट बन्न चाहन्छ, नेपालमा त पाइलोटिङको शिक्षा त हुँदैन नि त, ऊ कहाँ जाने होइन। स्पेस साइन्स पढ्न जान कसैको इच्छा छ भने स्पेस साइन्स त अब नेपालमा त त्यति धेरै पढाउने स्थिति त छैन भने त्यो विद्यार्थी कहाँ जाने होइन। जस्तो के पढ्न चाहन्छ मान्छे र त्यो विषय कुन संसारको कुन कुनामा कुन देशको कुन युनिभर्सिटीमा पढाइ हुन्छ त्यहाँ जानु पटक्कै नराम्रो होइन, किनकि संसारमा भए जति सबै विषयहरू सबै प्रविधिहरू पढाउने क्षमता नेपालमा छैन नि त, हाम्रो विश्वविद्यालयमा पनि छैन, हामी कहाँ त स्कुलहरू कलेजहरूमा छैन भने त्यो उसको चाहनाको विषय संसारमा जहाँ छ त्यहाँ विद्यार्थी जान पाउनुपर्छ र बाहिरबाट आर्जन गरेको त्यो एउटा उच्च शिक्षालाई लिएर चाहिँ विद्यार्थी फेरि घर आओस्, देश बनाओस्, उसको सिप शिक्षा जागर होइन, उसको अनुभव अनुभूतिलाई चाहिँ देशमा खन्याओस्, यो आग्रह चाहिँ हामीले राख्नुपर्ने हुन्छ। तर विदेश जानु पढ्नुमा म त्यति धेरै नरमाइलो अथवा प्रश्न उठाउनु पर्ने चिज चाहिँ देख्दिनँ म। तपाईँ हेर्नुहोस्, अमेरिका जस्तो अत्यन्त विकसित देश पनि जस्तो माइग्रेसन स्टडी पढ्नु पर्यो भनौँ न, जस्तो यो पलायनका कुराहरू पढ्नु पर्यो भने अथवा युद्धको अथवा द्वन्द्वको कुरा पढ्न कसैलाई इच्छा भयो भने उनीहरू पनि अमेरिकाभन्दा बाहिर जान्छन्। जस्तो हामी हाम्रो नेपालमा जस्तो टिबेटन स्टडी पढ्नलाई, हाम्रो माउन्टेन स्टडी, हिमालयन स्टडी पढ्नलाई त अमेरिकनहरू पनि त यहाँ आइरहेछन् नि त।
स्वाभाविक हो।
भनेको विषयले तान्ने कुरा हो क्या, विषयले तान्ने कुरा हो र त्योसँग जोडिएर अब कतिको आर्थिक सबलता छ, ऊ सक्छ सक्दैन, स्कलरसिप पायो पाएन, बा आमा तयार भयो भएनन् भन्ने चाहिँ त्यो दोस्रो प्रश्न हो। त्यसैले पढ्नका लागि चाहिँ जहाँ जाँदा पनि हुन्छ। तपाईँ हाम्रो देशका भनौँ न, अब हाम्रो देशलाई निर्माण गर्ने क्रमका सुरु सुरुका स्कलरहरू सबै बनारस गएर पढेका त हुन् नि, के फरक पऱ्यो त होइन। अलि पछि पछि अमेरिका गए, बेलायत गए, बाहिर गए, पढेर त्यो ज्ञान लिएर यहीँ आए, अझ देश समृद्ध भयो, अझ राम्रो भयो भने म त्यसमा प्रश्न उठाउनु पर्ने त्यति धेरै कारणहरू देख्दिनँ। धेरै छ। अब हाम्रो मूल्याङ्कन प्रणाली चाहिँ अहिले पनि कस्तो छ भने धेरै परम्परागत छ।
त्यसमा अलिकति पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिन्छ।
जस्तो धेरै स्कुल कलेज अथवा युनिभर्सिटीको प्रणालीमा वर्षको एकचोटि चाहिँ लिखित जाँच लिने होइन, कोही विद्यार्थीको चाहिँ ओरल ज्ञान चाहिँ क्षमता छ अथवा विषयमा उसको दक्षता छ तर लेखाइ कमजोर छ भने त्यो फेल भयो हेर्नुहोस्। र तपाईँले 100 नम्बरको प्रश्नपत्र सोद्धाखेरि त्यो 100 नम्बरको प्रश्नपत्रको कुराहरू उसलाई आएन र अरू धेरै कुराहरू आउँछ भने पनि ऊ फेल भयो।
भने चाहिँ यो एक खालको चाहिँ भनौँ न लिखित परीक्षाहरूबाट होइन, वार्षिक परीक्षाहरूबाट मूल्याङ्कन गर्ने, अहिले पनि ब्याचलर्समा त्यही त चलिरहेछ होइन।
अनि यही कारणले गर्दा पनि विद्यार्थीहरू वैदेशिक क्षेत्रमा अध्ययन गर्नका लागि
त्यो एउटा त्यसले एउटा त्यो नैराश्यको कारणहरू चाहिँ हुनसक्छ। जस्तो एउटा समेटिभ भन्छ क्या यसलाई, समेटिभ भनेको तपाईँको चाहिँ सत्रको अन्त्यमा सबै मिलाएर चाहिँ एउटा रिजल्ट निकाल्ने प्रणाली चाहिँ त्यति स्वस्थकर चाहिँ छैन यो। तर पछिल्लो समय के देखिएको चाहिँ छ भने नि, जस्तो मूल्याङ्कन प्रणालीमा आन्तरिक मूल्याङ्कनहरू गर्ने, फिल्डवर्कहरू गर्ने, प्रोजेक्ट वर्कहरू गराउने, अनि हामीले जस्तो म चाहिँ मास्टर डिग्रीमा पढाउँछु युनिभर्सिटीमा होइन, जस्तो अहिले हाम्रै चाहिँ मूल्याङ्कन प्रणालीमा पनि सत्रको अन्त्यमा गरिने परीक्षामा मात्रै त्यो चाहिँ सबै भार चाहिँ छैन क्या।
ग्रुप वर्कहरू गराउने
त्यसमा बच्चाको प्रेजेन्टेसन कस्तो छ, उसले रिसर्च पेपर कस्तो लेख्यो, क्लासमा कतिको आइरहेछ, ऊ कतिको खुल्छ क्लासमा, प्रश्नोत्तर कतिको गर्छ, त्यहाँ उसको जाँगर कतिको छ भन्ने कुरामा पनि 40% वेटेज त्यता पनि छ के।
सत्रान्तमा गर्ने
भनेपछि क्रमिक रूपले यो सुधार चाहिँ हुँदै आएको छ, तर पुगेको छैन भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु। यो दुइटै कुरा हो, जस्तो दक्षता छ तर विषय चाहिँ एउटा गलत कसैले चाहिँ चुज गर्यो होइन भनेदेखि उसको इन्ट्रेस्ट हुँदैन कि त्यसमा, उसले होल हार्ट दिन सक्दैन त्यसमा, ऊ पूर्णतामा त्यसमा इन्गेज हुँदैन। तर यो दुइटै कुराको टेली गर्नुपर्छ, दक्षता पनि होस् र चाहिँ त्यो विषयप्रति चासो पनि होस्। दक्षताभन्दा पहिले त चासो आउने हो होइन। जस्तो तपाईँ कुनै विषयप्रति चासो, तपाईँको झुकाव रुझान आउँछ नि, अनि तपाईँले पढेपछि त्यस पछाडि दक्षता आउने हो, दक्षता पछि आउने कुरा हो। र जब तपाईँको सोच, तपाईँको इच्छा र दक्षता एकाकार हुन्छ नि, त्यो मान्छे विलक्षण भएर आउँछ के, उसको कार्यक्षमता भनेको अर्कै भएर जान्छ। हेर्नुहोस्, हामी कहिलेकाहीँ करियरको बारेमा कुरा गर्दाखेरि हामी आजलाई हेरिदिन्छौँ कि गल्ती त्यो हुन्छ क्या। आजको आजैको बजार हेर्छौँ, आजको आजको जागिरको चाहिँ सम्भावनाहरू हेर्छौँ। तर म आज करियरमा भनौँ न 11 आज पढ्नलाई म प्रवेश गरिरहेको छु कलेजमा भने कमसेकम 7 वर्ष पछाडिको पोटेन्सियालिटी हेर्नु पऱ्यो नि त। जस्तो 7 वर्ष पछाडिको कसरी थाहा हुन्छ भनौँ न, संसार कता गइरहेछ भन्ने रुझान त थाहा हुन्छ नि त। संसार चाहिँ तपाईँको डिजिटल टेक्नोलोजीतिर गइरहेछ, साइबर क्राइमतिर गइरहेछ संसार होइन, संसार चाहिँ इन्टरप्रेनरसिपतिर गइरहेछ, स्टार्टअप बिजनेसहरूतिर गइरहेछ भने यो चिज आकलन गर्न सक्नुपर्ने हुन्छ क्या। आजको आजै तपाईँले हेर्नुभयो भने त्यो चाहिँ के भन्छ, त्यो चाहिँ एउटा चाहिँ अल्पदृष्टि भयो। त्यो एउटा दूरदृष्टि राख्ने हो भने आजको 11मा प्रवेश गर्ने बच्चाले 7-8 वर्ष पछाडिको संसार कहाँ पुग्दैछ र त्यहाँ म कसरी फिट इन हुने भन्ने कुरा चाहिँ त्यो एउटा दूरदर्शी आकलन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
क्षणिक
त्यो भयो भने धेरै मान्छेले चाहिँ बेरोजगार बस्नुपर्ने अथवा केही गर्न सकिएन, यो डिग्री काम लागेन भनेर गुनासो गर्नुपर्ने नौबत चाहिँ आउँदैन। हेर्नु, एउटा म तपाईँलाई एउटा कुरा भन्छु यहाँ होइन, तपाईँले सर्टिफिकेटको कुरा उठाउनुभयो, मैले अरूतिर पनि मिडियामा पनि क्लासरुममा पनि भन्छु। एउटा जमाना थियो जस्तो तपाईँलाई माधवजीलाई अथवा महेश पौडेललाई किन जागिर दिने भन्नको केन्द्रमा तपाईँको चाहिँ मार्कसिट, तपाईँको मार्कसिटलाई आधार बनाइन्थ्यो अथवा सर्टिफिकेटै पनि कि।
आधार बनाइन्छ,
अहिले चाहिँ जमाना कस्तो आएको छ भने मान्छे तपाईँको डिग्रीको पछाडि छैन, बजार चाहिँ तपाईँको स्किलको पछाडि छ के। भनौँ न तपाईँले ओरेसन स्किल भनौँ न, वाक कलामा तपाईँसँग एउटा डिग्री छ मान्नुहोस्, तपाईँ मानौँ स्वर्ण पदकै पाउनुभयो, तर जमिनमा तपाईँको वाक कला चाहिँ काम लाग्ने छैन भने नि त्यो डिग्री अथवा त्यो गोल्ड मेडल चाहिँ लिँदैन कि बजारले। र कसैसँग चाहिँ त्यो डिग्री अथवा गोल्ड मेडल छैन, सामान्य छ डिग्री, तर वाक कलामा अत्यन्तै उत्कृष्ट छ भने टेलिभिजन प्रस्तोता त उही हुने हो नि भोलि, अथवा रेडियो प्रस्तोता उही हुने हो नि। त्यसैले what counts, के चाहिँ महत्त्वपूर्ण छ भने स्किल हो के, हातमा तपाईँको भएको सिप र त्यो सिपलाई तपाईँले कसरी चाहिँ काममा रूपान्तरण गर्नुहुन्छ, यो चाहिँ प्र्याग्मेटिक सिप जो हुन्छ नि, यो महत्त्वपूर्ण कुरा छ। र डिग्री अथवा सर्टिफिकेट अथवा मार्क्स भनेको चाहिँ अहिले सेकेन्ड्री भएर गयो। यो चाहिँ के भन्ने, अब यो विगत 10-20 वर्षको प्याराडाइम सिफ्ट हो। यो कुरालाई चाहिँ बच्चाहरूले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
वास्तवमै करियर निर्माणका लागि हरेक वर्ग सचेत हुनुपर्दछ, तर करियरका नाममा विभिन्न प्रकारका संस्थाहरू खुलेको पनि हामीले देखिरहेका छौँ। ती संस्थाहरू वास्तवमै आधिकारिक हुन् या होइनन्, वैध हुन् या होइनन्, जसले आफूलाई सहज किसिमबाट गन्तव्यमा पुर्याउन सक्छ या सक्दैन, यस विषयमा हरेक व्यक्ति, अभिभावक, संस्था चनाखो हुनुपर्ने आवश्यकता टड्कारो रूपमा देखा परिरहेको छ। यी विषयमा सचेत भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सुनिश्चित आफ्नो करियर निर्माण त गर्छौँ नै, आगामी पुस्ताहरूलाई पनि हामीले नव गन्तव्य प्रदान गर्नका लागि सक्षम हुन्छौँ। पक्कै पनि तपाईँहरू स्वदेश होस् वा वैदेशिक क्षेत्र, जहाँ भए पनि आफ्नो करियर निर्माणमा दत्तचित्त भएर आफ्नो रुचि र चाहना अनुरूप अगाडि बढ्नुहोस्। यसका लागि हाम्रो साथ, सहयोग र समर्थन रहनेछ। तपाईँहरू अगाडि बढ्दै गर्दा कुनै अप्ठ्यारो अवस्था आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी बन्नेछौँ तपाईँहरूको सच्चा मार्गदर्शक र सारथी। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि कार्यक्रमको सल्लाह सुझाव दिन सक्नुहुनेछ। हेर्दै गर्नुहोस् स्पेस 4K television. नमस्कार।